नमस्कार, स्वागत छ तपाई सम्पूर्ण युट्युब दर्शक महानुभावहरू। यतिखेर तपाईहरू मलाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल खेल खेलाडी र खेल खेलाडीको साथमा यतिखेर जोड्दै हुनुहुन्छ भने कृपया गरेर लाइक र सब्स्क्राइब अवश्य गर्नुहोला। र म भने तपाईहरूको लागि एनपीएल सिजन 2 को म्याच नम्बर 13 र म्याच नम्बर 14 को जानकारी लिएर उपस्थित भएको छु। म्याच नम्बर 13 र म्याच नम्बर 14 आज एकदमै रोमाञ्चक एक्साइटेड म्याच भएको थियो। दुवै म्याचहरू एकदमै प्रतिस्पर्धात्मक म्याच भएको थियो। Match number 13 Lumbini Lions versus Sudurpashchim Royals बीच भएको थियो भने match number 14 Pokhara Avenger versus Janakpur Bolts बीच भएको थियो। लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सको म्याचमा लुम्बिनी लायन्सले पहिले ब्याटिङ गर्न आएको थियो र 20 ओभर पुरै खेल्दै 10 विकेट्सको क्षतिमा 143 रन जोड्न सफल भएको थियो लुम्बिनी लायन्सले, जसमा दिलीप नाथले 29 बलमा 31 रन जोड्न सफल भएको थियो भने कप्तान रोहित पौडेलले 36 बलमा 35 रन जोड्न सफल भएको थियो। र सुदूरपश्चिम रोयल्सका हेमन्त धामीले 2 विकेट्स, हरमित सिंह र अविनाश बोहराले उत्कृष्ट बलिङ प्रदर्शन गर्दै 3-3 विकेट झार्न सफल भएको थियो लुम्बिनी लायन्सको। र लुम्बिनी लायन्सले 144 रनको टार्गेट दिएको थियो सुदूरपश्चिम रोयल्सलाई र सुदूरपश्चिम रोयल्सले सो टार्गेट 18.2 ओभरमा 3 विकेट्सको नोक्सानीमा 145 रन हान्दै जित निकालेको थियो, जसमा आरिफ शेखले 4 चौका र 1 छक्काको मद्दतले 37 बलमा 39 रन जोड्न सफल भएको थियो भने विनोद भण्डारीले उत्कृष्ट ब्याटिङ गर्दै 5 चौका 4 छक्काको मद्दतले 49 बलमा 69 रन हान्दै not out भएका थिए। र यसरी सुदूरपश्चिम रोयल्सले लगातार 4 म्याचमा 4 जित निकाल्दै 8 अङ्कको साथमा पहिलो स्थानमा आफूलाई अडाउन सफल भएको छ अहिलेसम्म। र सुदूरपश्चिम रोयल्सले यो म्याच 7 विकेट्सको अन्तरले जित्न सफल भएको छ। बधाई छ सुदूरपश्चिम रोयल्स यो जितको लागि। र player of the match Sudurpashchim रोयल्सका batsman Binod Bhandari भएका थिए। भने त्यसैगरी अर्को म्याच, म्याच नम्बर 14 Pokhara Avenger versus Janakpur Bolts बीचको प्रतिस्पर्धात्मक म्याच एकदमै रोमाञ्चक म्याच पनि भएको थियो र पहिले पोखरा एभेन्जर्स आएको थियो ब्याटिङ गर्नको लागि। 20 ओभर पुरै खेल्दै 6 विकेट्सको नोक्सानीमा 155 रन जोड्न सफल भएको थियो, जसमा तीर्थराज दासले 28 बलमा 29 रन जोड्न सफल भएको थियो भने दिनेश खरेलले 2 चौका 3 छक्काको मद्दतले 38 बलमा 38 रन जोड्न सफल भएको थियो भने सर्वाधिक सुमित वर्माले 2 चौका र 4 छक्काको मद्दतले 29 बलमा 50 रन हान्दै not out भएका थिए। र सो म्याचमा जनकपुर बोल्ट्सका बलर सञ्जय कृष्णमूर्तिले 3 विकेट्स झार्न सफल भएको थियो पोखरा एभेन्जर्सको। र 156 रनको टार्गेट पाएका जनकपुर बोल्ट्सका टिमले भने 20 ओभर पुरै खेल्दै 9 विकेट्सको नोक्सानीमा केवल 130 रन जोड्दै हार बेहोर्नु परेको थियो, जसमा सञ्जय कृष्णमूर्तिले 20 बलमा 25 रन जोडेका थिए भने वानले पर्निलले 2 चौका 4 छक्काको मद्दतले 38 बलमा सर्वाधिक 50 रन जोड्न सफल भएको थियो र उनी चोटको कारणले गर्दा रिटायर आउट भएका थिए। र पोखरा एभेन्जर्सका बलरहरूमा कुशल भुर्तेल र निशमले 1-1 विकेट लिन सफल भएको थियो भने सुमित वर्माले 2 विकेट्स र विपिन खत्रीले 4 विकेट्स लिन सफल भएका थिए। र सो म्याच 25 रनको अन्तरले पोखरा एभेन्जर्सले जित्न सफल भएको छ र यो जित पहिलो जित रहेको छ पोखरा एभेन्जर्सको। र यस म्याचमा player of the match Sumit Verma भए। र आजको म्याच एकदमै एक्साइटेड र रोमाञ्चक म्याच भएको थियो। दुवै टिमलाई बधाई छ यो जितको लागि। र आजसम्मको पोइन्ट्स तालिका अनुसार जनकपुर बोल्ट्स 8औं स्थानमा रहेको छ भने 7औं स्थानमा लुम्बिनी लायन्स, छैठौं स्थानमा पोखरा एभेन्जर्स, पाँचौं स्थानमा कर्णाली याक्स, चौथो स्थानमा काठमाडौँ गोर्खास र तेस्रो स्थानमा चितवन राइनोज, दोस्रो स्थानमा विराटनगर किङ्स र पहिलो स्थानमा सुदूरपश्चिम रोयल्स भएका छन्। 4 म्याचमा 4 म्याच लगातार जित्दै 8औं अङ्कको साथमा पहिलो स्थानमा रहेको छ। र अब आउने म्याचहरू पनि धेरै नै एक्साइटेड म्याच हुनेछ र सो म्याचमा कुनै पनि बेला कुनै पनि टिमले उथलपुथल गर्न सक्छ र पोइन्ट्स तालिकालाई हल्लाउन सक्छ। सो अल the best सम्पूर्ण टिमलाई। वेल युट्युब दर्शक महानुभावहरू, आजको यो भिडियो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक र च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनुहोला। म पनि तपाईहरूको लागि एनपीएल सिजन 2 को अन्य म्याचको जानकारीको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म सरोज खेल खेलाडी युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।